Good morning. ल सो गाइजहरू, ल फाइनली हामी चाहिँ हिजो राति आइसकेको छौँ मनाङ। अब यहाँ चाहिँ हामी जान्छौँ, पहिला आइस लेक घुम्न जान्छौँ होइन। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ मौसम खुलेछ गाइजहरू, हामी चाहिँ एकदम लक्की छौँ है आज है। ल भन्न त भन्नुभयो थियो दाइले भोलि मौसम खुल्छ भनेर। सो गाइजहरू ल हिमाल पनि देखेछ आज चाहिँ। आज चाहिँ हिमाल पनि ट्याक्क लाएर देखेछ। अझै अलिक खुले छैन, हल्का अझै घाम आएपछि बवाल हुन्छ गाइजहरू। ल आजको दिन चाहिँ हाम्रो जे होस् राम्रो भयो, हिजो अस्ति पानी पऱ्यो पनि। ल त्यही हो। ल सी गाइज आजको मौसम मनाङको है। र यो चाहिँ हाम्रो अगाडिको सिन छ है, हाम्रो न्युयोर्क होटेलको कर्मयाक दाजुको होटल हो यो चाहिँ है गाइजहरू। तपाईँहरू मनाङ आउनुभयो भने यहाँ भिजिट गर्नु हुन सक्नुहुन्छ। ल यहाँ चाहिँ तपाईँहरूको अब युट्युब आइडी भए युट्युब च्यानलको के के को प्रचार गर्न मन छ भने स्टिकर टाँस्नु होला। ल यताको भ्यू यस्तो छ, पछाडिको भ्यू हिमालय हिमाल छ, यताको भ्यू चाहिँ यस्तो छ है। अनि आज चाहिँ हामी जाने चाहिँ यो बाटो हो, यो बाटो होइन भाइ जाने आइस लेक होइन, अघिभन्दा अलि खुलेको वेदर है। ल हामी चाहिँ अब यो बाटो लाग्छौँ आइस लेक भन्ने ठाउँमा यताबाट। ल let's see guys, हेर्दै जाऊँ के के हुन्छ है। माथितिर एक घन्टा हिँड्नुपर्छ अरे अझै माथि पुगेर नि बाइक राखेर नि है त। ल मर्निङ दिदी। ओ ओ ओ ओ मुस्ताङमा भनेर भन्दैन गाइज, मनाङमा है हामी चाहिँ न्युयोर्क होटलमा दाजुको। हँ?
यसपछिको भ्लगमा मुस्ताङ आउँछ भने।
यसपछिको भ्लग चाहिँ हाम्रो मुस्ताङ ट्राभल हुन्छ है गाइजहरू। ब्याक टु ब्याक जाने हो आज राति, कहाँसम्म पुगिन्छ हेरौँ के हुन्छ। कुन चाहिँ हजुर। ल त गाइजहरू अब आइस लेकतिर टुर हुँदैछ हाम्रो है। भिडियो हेर्नु होला, इन्जोय गर्नु होला गाइजहरू है। Let's see.
कस्तो छ है।
औ यहाँ माथि गुफा रहेछ छ क्या, ऊ यहाँ छ क्या माथि गुफा। ल हामी फेरि बाटो भट्केको अवस्था है।
बाटो भट्केको।
नयाँ ठाउँमा आएपछि यस्तै हो, मेहनत गर्नुपर्छ धेरै।
मलाई यो कुलिङ सकेर जस्तो लाग्यो फ्यान बसेको।
त्यस्तै लाग्यो। फेरि कुलिङ नहुँदा त फ्यान चल्दैन कि। बाटो पनि कत्रो खोलेको हो कि होइन। यो चाहिँ त्यो अघि नै देखेको गुम्बामा जाने बाटो।
तल गएर फोटो खिच्नु। के कसो भन्छ नि
हँ?
चरा हेर्न कति ठुलो। त्यो चरा हो त्यो।
खै? गयो।
के हो यहाँनिर बाबाहरू हेर्नु। Wow, beautiful.
यत्तिको हिमाल त हाम्रो घरतिरबाट पनि देखिन्छ होइन र?
देखिन्छ बाबा, कति नजिक छ हेर्नु।
त्यो त घर नजिक हो। त्यही पनि हिमाल त देखिन्छ नि त, बहुत ठुल्ठुलो हिमाल।
तर देखिने हिमाल चाहिँ यही होला।
नजिक नजिकको हिमालमा सबै कुहिरो बसेछ कि।
ल गाइजहरू है, ल आइस लेक जाने एकदम बाटो लास्टै उकालो रहेछ होइन। अब यहाँबाट पनि ट्र्याकिङ सुरु हुन्छ, टक्क लगाएर 1 घन्टाको ट्र्याकिङ छ अरे। ल जाऊँ ल मनाङको। ल धन्न आज जे होस् पानी परेन। अझै यहाँदेखि कति 1 घन्टा लाग्छ अरे। हामीले बाइक चाहिँ यहाँ राख्यौँ, यहाँ छ पार्किङ है। एकदम माथि रहेछ, तलदेखि पनि बेसीदेखि पनि एकदम माथि। गरौँ त भएन नि केटा, तँलाई गरौँ त भएन। तर सास चाहिँ मेरो नि फुल्लेछ है भन्नुपर्दा चाहिँ। बाइकले पनि नतान्न खोजिरहेको केटा यार, डुकले यार, ओहो घिटी घिटी गर्छ त यार।
यत्रो 4000 आइरहेको माथि, 4000 माथि आइरहेको।
हँ अलिक सुस्तो सुस्तो हिँड्नु केटा यार।
पुगिन्न फेरि तात्छ सरी।
यस्तो उसमा
खानेकुरा खाऊँ न के हो?
बल गर्नुहुन्न क्या, रेस्ट गर्दै जानु।
ओके फेरि भन् त, फेरि भन् त।
सब मेरो त यो सब पाकेर देखाएको थिएँ।
हँ
पलस गर्ने के
खुट्टा दुखायो गाइज। ल जाने कि हिँड्ने हो? सकिन्छ उठेको।
होइन, त्यो बाटो ठाडो उकालो।
ल त्यो ठाडो उकालो जाने अझ हामी। त्यति मात्र होला कि त्यहाँदेखि आउँछ होला उतापट्टि। नै नि केटा, होइन होइन होइन। ल केटाहरू थकेला लास्टै। ल
सबै मऱ्यो। खुट्टा हो कि दुखेको?
ल पानी खा।
मिलाइदिएको अनि।
यो खुट्टै दुखेर हो क्या यार, बाइकमा बसेर यार।
यहाँ पनि झर्छ होला कि हो न भाइ?
हजुर।
यो ल ल केटा हो, अक्सिजन बढाऊँ, मिठाई खाऊँ, अक्सिजन बढाऊँ।
खाए ल।
खा यति कति अझै त्यहाँ अहिले अहिले खान छोड्दै भयो एकैचोटि नाम। ल यो यहाँ गोर्खा दाइहरू होला कि होइन? ल गाइस, are you ready है? त्यो उकालो यस्तो जाठा उकालो जति पनि सकिन्छ जमानामा कति हिँड्नु हिँड्ने होइन। यस्तो उचाइमा त हिँड्ने तर उकालो त हिँड्ने नि केटा हो। हो कि नै? जाउँ न यो
रनिङ गर्दै हिँड्ने यस्तो उकालो त जमाना।
अनि होइन रनिङ गरेर हिँडेको होइन। मान्छेहरू नि आउँदैछन् त्यहाँ अरूहरू पनि। गाइस थकाइलाई अब थकाइ मेट्दै है। सबैको यहाँ बोसो निस्केछ आज। भाइ are you okay? Are you okay? यता हेर न, यता हेर न, पोज देऊ न।
गाह्रो हो कि।
लास्टै गाह्रो भयो। पानी खान्छौ? ल ल गाइजहरू, welcome to Manang ice lake. हिजो ब्लु लेक, आज आइस लेक होइन? Sorry green lake, blue lake त जानै छ यार। जहाँसम्म लाग्छ मलाई जाने अब यो एउटा डाँडा कटेपछि ऊ त्यो पारिपट्टिको हिमाल त्यही होला देखिने होइन। झन् माथि आयो झन् चिसो चलेछ है। हेर त त्यो दिदी उहाँ पुगेको, उहाँ पुग्नुभएछ। कहाँ तलदेखि माथि आइसक्यौँ है। अझै यहाँ छ बाटो। डर के आगे जिते गाइस। जाने हो जाने हो होइन भाइ, जाने हो जाने हो होइन, जाने हो भने चाहिँ जाने जाने हो, घुम्न आएको घुम्ने हो। ल ल लगभग लगभग आयो गाइस है। यहाँ स्नोफल पनि हुँदैछ सानो सानो, अलि देखेको छैन होला। ल लगभग लगभग आइयो अब होइन, उयो यही त होला नि। मात्र 10 मिनटको बाटो, धेरै लाग्दैन, 10 मिनट हो, 15 मिनट्स। ल ल बाजी, लाला बाजी, लालाजी।
यो चाहिँ आइस लेकको ब्रान्च हो अरे होइन, सानो, ठुलो चाहिँ उतापट्टि रहेछ, पारिपट्टि। स्विमिङ गर्ने हो? गाइज, स्विमिङ गर्ने हिउँ पऱ्यो।
त्यहाँ तलतिर त घाम लाग्छ, मैले हानेको मस्त घाम लाग्छ तलतिर।
ल सो गाइजहरू, ल हल्का हिउँ परिसकेछ है यहाँ। ल हिउँ देख्न सक्नुहुन्छ आइस। के भयो भाइ, हिउँ खान लाग्यो है।
अझै माथि छ।
अझै माथितिर अलि छ होला हिउँ। लात्ता लान ल जाऊँ न माथि, माथि अलि छ होला। यहाँ पनि पुरै बसिरहेछु। ल यस्तो छ है नजारा अहिलेको। यो गाइस, यो घाम पनि लाग्यो, स्नो पऱ्यो, स्नो पऱ्यो, स्नो पऱ्यो। त्यताबाट हानिरहेको छ, त्यो आएको कि हावा आउँदा होइन। स्नो पऱ्यो। जाऊँ अब ल गाइजहरू, ल फाइनली स्नोफल पनि भइसकेको छ। हामी चाहिँ अब निस्क्यौँ।
बसेको एकछिन बसेको भए त अलि बसेको।
एकछिन बसेको भए पर्थ्यो होला।
हामी अलि टाढै जान।
अब टाढै जानुपर्छ, फेरि अर्को ठाउँ नि घुम्न जानुपर्छ। यहाँ धेरै धेरै भुलियो।